सरको लाइसेन्स पनि हेरौँ ल।
लाइसेन्स चेक गर्नुहुन्छ अब।
लाइसेन्स हेर्नु।
लाइसेन्स
मैले केही नै बोकेको छैन त नि।
ल होइन, तपाईँले सिट बेल्ट लाउनु भएको छैन सर।
लाइसेन्स चेक गर्नु त्यसरी पाइने, भिडियो बनाउनु,
त्यसरी गाडी चलाउनु
भिडियो बनाइरहेको छु मैले, भिडियो
हेर्न पाइएन, हामीलाई दिनु
त्यसरी गाडी चलाउनु पाइएन।
बनाइरहेको छु होइन। तपाईँ चालक हो, सिटमा बसिसकेपछि हामीले जरिवाना तिर्यौँ, सिट बेल्ट नलगाएको निमा 500 रुपियाँ तिर्यौँ यहाँ होइन।
भिडियो बनाउनु। लाइसेन्स पनि छैन।
हामीसँग यहाँ छ
मैले 500 रुपियाँ तिरेँ, मेरो गल्ती थियो, एउटा बेल्ट लगाइन है।
सिट, बाटोमा भर्खर पिसाब फेरेर आएको गाडी यहाँ अलिकति बढिया थियो, सिट बेल्ट लाउन भ्याएको थिएन।
उहाँले 500 रुपियाँ पे गर्नुभयो। उहाँ प्रहरी सर एकजनाले गाडी चलाएर आउनु भएको छ, उहाँको कुनै केही छैन,
सरले हामीलाई 500 रुपियाँको काट्नु भएको छ।
उहाँको लाइसेन्स पनि छैन है।
यहाँ उहाँ गाडी चलाएर आउनु भएको छ, सुमो चलाएर आउनु भएको छ, बा यो गाडी चलाएर आउनु भएको छ हाम्रोमा प्रहरी सरले, उहाँले सिट बेल्ट पनि लाउनु भएको छ।
उहाँको लाइसेन्स पनि छैन, गाडी चलाएर ल्याउनु भएको छ। गाडी नम्बर हेर्नुहोस्,
सम्भवतः मलाई लाग्छ उहाँको ड्राइभिङ लाइसेन्स पनि छैन।
छैन भनिसक्नु भयो उहाँले, छैन यो।
छैन।
छैन ड्राइभिङ लाइसेन्स।
अब उहाँलाई के कारबाही हुन्छ ल?
जोसुकै होस्, तपाईँ होस् या जोसुकै होस्, जसले गल्ती गर्छ
हजुरले भन्ने कुरा मैले माने, हजुरले भन्नुभयो मैले माने,
ठिक छ।
उहाँ होस्।
हजुरको गल्ती छैन मैले माने, उहाँको कुरा होइन।
हामी भर्खर त्यहाँनिर रोकेर पिसाब फेरेर यहाँसम्म आउँदाखेरि हामीले सिट बेल्ट नलाउँदाखेरि हामीले 500 रुपियाँ जरिवाना तिरेका छौँ।
मेरो गल्ती भने एउटा सिट बेल्ट थिएन उकालो बारेमा, ओर्लिनु पछि मैले सिट बेल्ट लगाएको थिइनँ, हो म मान्छु, मेरोबाट गल्ती भयो।
हो,
अब उहाँ ट्राफिक सर उहाँले प्रहरी
हामीले फाइन पनि तिरिसक्यौँ।
हामीले फाइन तिरिसक्यौँ।
सर ल्याउनु भएको छ, गाडी ल्याउनु भएको छ, उहाँको लाइसेन्स छैन।
ल अब प्रहरीले सिट बेल्ट नलगाई बिना लाइसेन्स गाडी चलाउन पाउनु पर्छ हो कि अब के हो, उहाँलाई के कस्तो कारबाही हुन्छ अब? ल यो हामी रसिद नम्बरसम्म खिच्छौँ यहाँ सरले कारबाहीको लागि रसिद
रसिद नम्बर सहित यो पैसा
खिच्न मिल्दैन है, अलिक साइड।
होइन, मिल्छ मिल्छ
होइन, मिल्छ सर, मिल्छ सर, हामी सबै बिना वर्दीको प्रहरी हो।
जति भने मिल्छ, जति भने मिल्छ।
यो रसिद नम्बरसहित खिच्न पाउनुपर्छ हामीले। हामी पनि, हाम्रो पनि छन् नि मान्छे, हामी पनि इन्क्वायरी गर्छौँ नि, यो रसिदको पैसा भरपाई आयो आएन के भयो कसो भयो हामी पनि अनुसन्धान गर्छौँ नि यो कुरामा त होइन। उहाँलाई कतिको काट्नुहुन्छ? 1000को काट्नुभयो, लाइसेन्स नभएको र सिट बेल्ट नलगाएको 1000 मात्रै हो। ए
सिट बेल्ट पनि नलगाएको।
ल ठिक छ, उहाँको त्यो नियम अनुसार त्यति काटौँ, ल ठिकै छ भइगयो।
हामीले 500 रुपियाँ तिर्यौँ सर सिट बेल्टको न्युमा। अब हाम्रो प्रहरी सरले सुमो चलाएर आउनुभयो, लाइसेन्स पनि छैन, सिट बेल्ट पनि लाउनु भएको छैन। प्रहरीलाई त छुट छैन नि होइन, ट्राफिक नियम सबैले पालना गर्नु पर्यो। ल स्पोर्टमा तिराउनु भएको छ हामीलाई, उहाँलाई पनि स्पोर्टमा 1000 रुपियाँ तिराउनुहोस्। होइन हुँदैन त्यसरी,
होइन होइन, हुँदैन हुँदैन।
उहाँले माग्नु भयो, उहाँ चाहिँ माग्नु भयो,
त्यसो भए हामी पनि माग्छौँ, हामी पनि उता गरिदिउँला।
अनि मसँग छैन त के गर्ने?
उहाँ चाहिँ माग्नु भयो कि त्यो हामीलाई भएन, उहाँसँग चाहिँ माग्नु भएको।
म त्यहाँ गएर दिँदा तपाईँलाई मागेको छ मैले।
सर त्यो रसिद नम्बर एकचोटि हेरौँ सर।
होइन, मिल्दैन नि।
होइन मिल्छ सर, मिल्छ बकाइदा।
काटेको त देख्नु भयो नि तपाईँले, चिट काटे यो भनेको
यो तपाईँले च्यातेर फाल्नु भने यसको के चिट काटेनमा यो रसिद नम्बर चाहिन्छ सर,
हेर्न पाइन्छ सर, रसिद नम्बर हेर्न
नेपाल सरकारको हो, यो
रसिद नम्बर
पाइन्छ सर, यो रसिद नम्बर
नेपाल सरकार।
हेर्न पाइन्छ सर।
पैसा तिर्यो तिरेर हामीले हेर्न पाइन्छ सर।
ल हेर्नु, रसिद नम्बर हामीलाई चाहिन्छ सर, रसिद नम्बर चाहिन्छ सर।
यो पैसा फिर्ता हुन्छ हजुर, यस्तो नसिकाउनु न हामीलाई।
यो फिर्ता उसले कसले हाल्छ त अनि?
होइन यो रसिद नम्बर भयो हामी ढुक्क हुन्छ, रसिद नम्बर भयो भने हामी ढुक्क हुन्छ।
रसिद नम्बर भयो। गाडी नम्बर
41